This is AB Filmy.
चलचित्र म यस्तो गीत गाउँछु अहिले प्रदर्शनमा छ। देशभरका करिब 55 भन्दा धेरै सिनेमा घरहरूमा चलचित्र म यस्तो गीत गाउँछु प्रदर्शन भइरहेको हो। चलचित्र म यस्तो गीत गाउँछुले करिब चलेका सबै हलहरूमा हाउसफुलको व्यापार गर्दै उत्साहजनक ओपनिङ गरेको हो। केही दिन अघि सम्पन्न प्रिमियर सोमा पनि समीक्षक अनि त्यसैगरी कलाकारहरूबाट चलचित्रले राम्रो प्रतिक्रिया पाए पश्चात दर्शकहरूको पनि उत्साहजनक सहभागिता चलचित्र हेर्नका निमित्त भएको हो। चलचित्रका वितरक गोपाल कायस्थले बताएका छन् कि अहिले जति हलहरूमा चलचित्र चलिरहेको छ ती सबै हलहरूमा हाउसफुलको व्यापार गरिरहेको छ। त्यति मात्र होइन, राजधानीको अष्टनारायण र गोपीकृष्णमा हाउसफुल भइसके पश्चात अर्को हलमा पनि दर्शकको चापलाई मध्यनजर राख्दै चलचित्र अर्को हलमा पनि प्रदर्शन गरिएको छ। दर्शकको चाप बढेपछि गोपीकृष्ण र अष्टनारायणमा हलको सङ्ख्या थप गरिएको हो। पहिलो दिनमा नै हलमा दर्शकहरूको चाप उच्च भएपछि निर्देशक सुदर्शन थापा पनि एकदमै उत्साहित छन्, एकदमै खुसी छन्। दर्शक आउनु भएकोमा म त एकदम धेरै खुसी छु। हलसम्म आएर पनि फिल्म मन पराइदिनु भयो, यसका लागि उहाँहरूप्रति कृतज्ञ छु। फिल्ममा पल शाह, पूजा शर्मा, सरोज खनाल, रूपा राणा लगायतका कलाकारहरूको मुख्य अभिनय रहेको छ। विशेष गरी दर्शकहरूले पूजा र पलको जोडीलाई मन पराएका छन्। रिलिजको हिसाबले पलको यो दोस्रो मुभी हो। नाइ नभन्नु ल 4 पलको डेब्यू चलचित्र थियो। डेब्यू चलचित्रबाट नै उनले सर्वाधिक चर्चा पाएका थिए। यद्यपि नाइ नभन्नु ल 4मा भन्दा पनि म यस्तो गीत गाउँछुमा पलको अभिनय एकदमै सशक्त र पलले आफूलाई एकदमै ड्रास्टिक चेन्ज गरेको भनेर आम दर्शक अनि त्यसै गरी समीक्षक, चलचित्रकर्मी, पत्रकारहरूले बताइरहेका छन्। चलचित्र राम्रो कोटिको निर्माण भएको पनि समीक्षकहरूले बताइरहेका छन्। जसले फिल्म हेरे उनीहरूले फिल्म राम्रो बनेको र फिल्म हेर्न जान सबैलाई सिफारिस गर्छौँ भन्दै यस्ता प्रकारका स्ट्याटसहरू फेसबुकमा पनि धमाधम पोस्ट गरिरहेका छन्। राम्रो माउथ पब्लिसिटीको कारणले पनि चलचित्रको अझ धेरै व्यापार हुन सक्ने हामी पूर्वानुमान गर्न सक्छौँ। हुन त भोलिका दिनमा के हुन्छ, दर्शकको सङ्ख्या बढ्दै गइसके पश्चात चलचित्रलाई कस्तो खालको प्रतिक्रियाहरू आम दर्शकले जनाउँछन् त्यो कुरा त शनिबार र आइतबारका सोहरू हेरिसके पश्चात पूर्वानुमान गर्न सकिने कुराहरू रहे। शुक्रबारको व्यवसायलाई हेर्दा, शुक्रबारको दर्शकहरूको चापलाई हेर्दा चलचित्र राम्रो र दर्शकहरूले पनि मन पराउनु हुने स्तरको बनेको हामीले अनुमान लगाउन सक्छौँ। र हामीले त चलचित्र हेरिसक्यौँ, चलचित्र राम्रो बनेको छ। व्यक्तिगत रूपमा पनि म चलचित्र राम्रो बनेका कारण एउटा राम्रो चलचित्र हेर्न जानका निमित्त आम दर्शकहरूलाई म सिफारिस गर्छु। विशेष गरी सञ्जय लामाको छायाङ्कनलाई चलचित्र हेरिसके पश्चात तारिफ गर्न सकिन्छ। त्यति मात्र होइन, चलचित्रको म्युजिकल पार्ट पनि एकदमै सशक्त छ। युवा सङ्गीतकार, सङ्गीतमा छुट्टै प्रकारको क्रेज निर्माण गरिसकेका सङ्गीतकार अर्जुन पोखरेलको काम चलचित्र म यस्तो गीत गाउँछुमा पनि एकदमै राम्रो र तारिफ योग्य बनेको छ। आज म दर्शकहरूको कस्तो सहभागिता रह्यो त यस विषयमा पनि तपाईँलाई केही सामग्रीहरू देखाउन गइरहेको छु। चलचित्र हेर्नका निमित्त राजधानीका विभिन्न हलहरूमा आएका दर्शकहरूको चापलाई पनि म आज देखाउन गइरहेको छु। चलचित्र म यस्तो गीत गाउँछु देशभरका 55 भन्दा धेरै सिनेमा घरहरूमा, तपाईँको नजिकको सिनेमा घरहरूमा चलिरहेको छ। तपाईँलाई पाए पर्ने स्थानमा गएर चलचित्र हेर्नुहोस्। राम्रो चलचित्र बनेको छ, राम्रो चलचित्रलाई हामीले माया गर्नुपर्छ। यो कुरा पनि आम दर्शकहरूसँग राख्दै चलचित्र हेर्दै गर्दा हलमा देखिएका केही दृश्यहरू यति बेला म तपाईँहरूका निमित्त देखाउन गइरहेको छु। चलचित्र म यस्तो गीत गाउँछु, सुदर्शन थापाको निर्देशन, सुदर्शन र पूजा मिलेर चलचित्रलाई बनाएका हुन्। चलचित्र राम्रो बनेको छ। एउटा फिल्मकर्मी, फिल्म बुझेको मान्छेले निर्माण गरेको व्यावसायिक चलचित्र, त्यो अर्थमा पनि चलचित्र राम्रो बनेको छ। सबैलाई हेर्न जान अनुरोध गर्दै यो सामग्री तपाईँका लागि।
भन्छु आज मनका कुरा सुन्छौ भने तिमी, जुनी जुनीसम्म मेरै हुन्छौ भने तिमी। ना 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 ना।